दाइ यता एकछिन।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष लाइभ। यति बेला हामी कन्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ, जहाँ नेपाली कङ्ग्रेसको घरदैलो अभियान निकै तीव्र गतिमा अगाडि बढाएको छ। खास गरी यो क्षेत्रका उम्मेद्वार एन.पि. साउदले आफ्नो निर्वाचनको घरदैलो अभियानलाई निकै तीव्र गतिमा अगाडि बढाएका हुन्। यसै क्रममा हामी कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 1 को यो घरदैलो अभियानमा सहभागी भएका छौँ। हामी यसै क्रममा यहाँका उम्मेद्वार एन.पि. साउदसँग हामी छोटो प्रतिक्रिया लिन चाहन्छौँ। उहाँलाई सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत गरौँ। स्वागत छ।
हवस्, धन्यवाद।
प्रचार प्रसारका क्रममा हुनुहुन्छ। हामी पनि तपाईँको विभिन्न निर्वाचन क्षेत्रहरूमा यसरी नै रिपोर्टिङ गरिराखेका छौँ। तपाईँको निर्वाचन क्षेत्रमा पनि यहाँले निकै प्रचार प्रसारहरू गरिराख्नु भएको छ। कसरी गरिराख्नु भएको छ, यहीबाट कुराकानी सुरुवात गरौँ।
सबभन्दा पहिले त म चाहिँ यो कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 मा तपाईँले चाहिँ यो निर्वाचन प्रचारको सूचना र समाचार सम्प्रेषण गर्ने उद्देश्यले यहाँ आउनुभएकोमा पत्रकार साथीहरूको हार्दिक स्वागत गर्न चाहन्छु। प्रचार प्रसारका धेरै तौर तरिकाहरू छन्, त्यसमध्ये एउटा अधिकतम मान्छेसँग सबैको घरमा पुग्न बडो गाह्रो छ। कहीँ टोलमा पुगेका छौँ, कहीँ बजार एरियामा घर घरमा पनि पुगेका छौँ, चाहिँ घर घरमा पुगेका छन्। सीमान्तकृत बस्तीहरूलाई पनि नछोड्ने गरेर नेपाली कङ्ग्रेसको नीति, कार्यक्रम, विचार र अहिलेको राष्ट्रका चुनौतीहरूलाई समाधान गर्ने आफ्ना दृष्टिकोणहरूका साथ हाम्रा साथीहरू गाउँठाउँमा घुमिराख्नु भएको छ। हामी त्यसैको एउटा रूपको रूपमा चाहिँ हामी यहाँ प्रस्तुत भएका छौँ।
अब प्रचार प्रसार गरिराख्नु भएको छ। प्रचार प्रसारका क्रममा यहाँका जनताका पनि तपाईँप्रतिका धेरै अपेक्षाहरू, खास गरी तपाईँ योभन्दा पहिला पनि पटक पटक निर्वाचित सांसदका रूपमा पनि यहाँ हुनुहुन्थ्यो। अब यसपालि पनि तपाईँले चाहिँ आफ्ना प्रतिबद्धता, जनताका अपेक्षाहरू, यहाँका जनताका आशाहरू तथा चाहिँ यहाँका जनताका समस्याहरू प्रचार प्रसारका क्रममा के पाउनुभयो तपाईँले, यो पनि बताइदिनुहोस्।
म चाहिँ यो निर्वाचन क्षेत्रमा कृष्णपुर नगरपालिकामा लामो समयसम्म सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा र पारिवारिकै रूपमा पनि यहाँका अधिकांश दाजुभाइ दिदीबहिनीहरूको परिवारको सदस्यको रूपमा रहँदै आएका छन्। यो क्षेत्रका समस्याहरूलाई समाधान गर्ने बारेमा मैले एक किसिमले जिन्दगी नै मैले त्यहाँ अर्पित गरेको छु। पटक पटक यहाँका दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरेका छन् र मलाई निर्वाचित पनि बनाएका छन्। त्यसका लागि मैले कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले यहाँका जनताको, यहाँबाट निर्वाचित भइसकेपछि यहाँका जनताको मनोभावनालाई उच्च राख्ने गरेर त्यसको प्रतिनिधित्व गर्ने गरेर मैले चाहिँ देशभरि काम गरेको छु, मैले मेहनत गरेको छु। राष्ट्रिय रूपमा पनि मैले यहाँका जनताको शिर नझुकोस्, एउटा मर्यादित प्रतिनिधि हाम्रो प्रतिनिधित्वले प्रतिनिधिले एउटा मर्यादित भूमिका निर्वाह गरोस् भन्ने यहाँका जनताको अपेक्षालाई पुरा गर्नका लागि मैले काम गरेको छु। विकास निर्माणका केही महत्त्वपूर्ण काम भएका छन्, सडकहरू, पुलहरू, बाटोघाटोहरू, स्कुलहरू, खानेपानीहरू, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा चाहिँ केही महत्त्वपूर्ण कामहरू यो क्षेत्रमा भएका छन्। र गएको निर्वाचनमा म निर्वाचित भइसकेपछि 2 वर्षमै संसद विघटन भयो जेएनजी आन्दोलनका कारणले, र 2 वर्षपछि पनि केही साथीहरू त चाहिँ चुनाव जितेका साथीहरू पनि चुनाव लड्न आउनु भएको छैन, चुनाव हारेका साथीहरू पनि मसँग चाहिँ चुनाव लड्न आउनु भएको छैन। तर म चाहिँ जनताका प्रतिको दायित्व महसुस गरेर आफ्ना अधुरा कामहरू 5 वर्षको प्रतिबद्धता लिएर म गएको थिएँ। त्यसमा 2 वर्ष मात्रै काम गर्न पाएँ, केही काम अपुरा अधुरा छन्, त्यसलाई पुरा गर्नुपर्छ र केही नयाँ काम पनि गर्नुपर्छ भनेर पुनः जनताका माझ उपस्थित भएको छु। मलाई पुरा विश्वास छ जनताले अनुमोदन गर्नुहुनेछ, अभिमत दिनुहुनेछ र सदाझै जुन जनताले मलाई स्नेह गर्नुभएको छ त्यो स्नेह एकचोटि फेरि प्रकट गर्नुहुनेछ।
पक्कै पनि तपाईँ खास गरी तपाईँ यो क्षेत्रको एउटा नेता नभए विकासका रूपमा तपाईँ चिनिनुहुन्छ। यहाँका जनताले भरोसा गर्ने कुराहरू चाहिँ एउटा पाटो होला, पश्चिमका जनताले विकास गर्ने बाटो अर्कोतिर रहेको छ। खास गरी तपाईँले अब तपाईँको यो निर्वाचन क्षेत्रमा थुप्रै एजेन्डाहरू होलान् तपाईँका, होइन? तपाईँले ती एजेन्डाहरू मध्ये कुनै न कुनै 5वटा एजेन्डाहरू जुन तपाईँले नगरी नहुनुपर्ने एजेन्डाहरू छन् आगामी वर्षहरूमा, अधुरा कामहरू होलान् तपाईँका, ती कुन कुन चाहिँ छन् सबैभन्दा पहिलो प्राथमिकतामा?
सुदूरपश्चिम देशको बाँकी भूभागसँग लामो समयसम्म आटिएर बस्यो। हामीले चाहिँ मेरो आफ्नो जीवनमा, विद्यार्थी जीवनमा मैले काठमाडौँ जाँदाखेरि 3 दिन लगाएर भारतको बाटो थुप्रै रेलहरू बदलेर चाहिँ जानुपर्ने बाध्यता थियो। यो क्षेत्रमा आदरणीय नेता शेरबहादुर देउपा प्रधानमन्त्री भइसकेपछि यो कोहलपुर गड्डचौकी खण्डका 40 पुल बनेपछि हामी प्रत्यक्षत चाहिँ काठमाडौँसँग चाहिँ लिङ्क भएको अवस्था हो। त्यसपछि पनि सुदूरपश्चिमभित्र थुप्रै विकासका चुनौतीहरू छन्, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा चुनौती छन् र यी चुनौतीहरूको सामना गर्नका लागि प्रजातन्त्र आइसकेपछि केही महत्त्वपूर्ण कामहरू भएका छन्, विकासका पूर्वाधारहरू बनेका छन्। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा, जनतालाई सशक्त बनाउने कुरामा हामीले चाहिँ केही पहल कदमी लिएका छौँ। तर बदलिँदो सन्दर्भमा जनताका अपेक्षाहरू पनि धेरै छन् र जनताका अपेक्षाहरूलाई पुरा गर्नुपर्ने दायित्व पनि हाम्रै हो। त्यसकारण ती अपेक्षाहरूलाई पुरा गर्नका लागि लगातार म प्रयत्न गरिरहेका छु र आउँदा दिनमा म दुई तीनवटा कुरालाई इम्फेसिस दिएर काम गरिरहेका छु। एउटा त नेपाली जनताले 40औं वर्षदेखि जुन चलन भोग गरिआएको, कमाएको जग्गा छ, पटक पटक सरकारहरू फेरिए, तर अस्थिरताका कारणले पनि होला अहिलेसम्म उनीहरूलाई भूस्वामित्व उपलब्ध हुन सकेको छैन। केही कानुनी झन्झट पनि थिए। अहिले हामीले सिधै मलाई लाग्छ कि कृष्णपुर नगरपालिका जुन छ, जहाँ म छु, जहाँ जसको 1 नम्बर वडामा तपाईँ मसँग हाम्रो बिचमा कुराकानी वार्ता हुँदैछ, त्यो ठाउँमा यो 2 नम्बर वडा, यो त्यो ठाउँमा मलाई लाग्छ कि हामीले चाहिँ लालपुर सबै ठाउँमा 9वटा, कृष्णपुरका 9वटा वडामध्ये 7वटा वडामा नापी पुरा भइसकेका छ, 2वटा वडामा बाँकी छ। अब आउँदो स्थानीय निर्वाचनभन्दा अगाडि लाल पूर्जा उनीहरूलाई हस्तान्तरण गरेर काम गर्नुपर्छ भनेर हाम्रो पालिका मेसिनरी लागिरहेका छ। 1.5 वर्षको समय छ, रात दिन अहोरात्र खटेर भए पनि हामीले चाहिँ यो चाहिँ लाल पूर्जा जनतालाई उपलब्ध गराउँछौँ। त्यो काममा चाहिँ हामी लागिरहेका छौँ। यो क्षेत्रमा थुप्रै शिविरहरू छन्, विशेष गरेर कमैया मुक्ति शिविरहरू छन्, सुकुम्बासीका शिविरहरू छन्, आरक्षण पीडितका शिविरहरू छन् र आरक्षण पीडितका हकमा पनि हामीले चाहिँ प्रतिनिधि सभाबाट वन ऐन संशोधन गरेर अन्तिम पटकका लागि आरक्षको अव्यवस्थित बसोबासीलाई व्यवस्थित गराउने भन्ने निर्णय चाहिँ हामीले गरिसकेका छौँ र त्यही बमोजिम संसदमा यो प्रतिनिधि सभाबाट त्यो विधेयक पास भइसकेका छ। जेनजी आन्दोलनका कारणले राष्ट्रिय सभाबाट पारित गर्न बाँकी थियो, त्यसलाई पनि अब मूर्त रूप दिएर कानुन बनाएर यो आरक्षण समस्यालाई पनि समाधान गर्नुपर्ने चुनौती छ। यो दोदा नदी र यसका ट्रिब्युटरिजहरू, यसका सहायक नदीहरू वास्तवमा चाहिँ बर्सातमा खहरेका कारणले, चुरेबाट बग्ने खहरेका कारणले ठुलो विनाश लीला लिएर आउँछन्। खेतीयोग्य कृषियोग्य जमिनलाई बगाएको अवस्था छ, यातायातका लागि असुविधा छ। हालाकि मैले आफू सांसद भइसकेपछि मैले मात्रै यो दोदा नदीमा 4वटा पुल हालेको छु। मैले चाहिँ यो देखतभुलीमा एउटा पुल हालेको छु, यो बलबीमा एउटा पुल हालेको छु, भकुण्डामा एउटा पुल हालेको छु, यतातिर यो डोके बजारतिर चाहिँ एउटा पुल हालेको छु, पुलहरू चाहिँ मैले हालेको छु। तैपनि एउटा सर्वे हामीले चाहिँ गराइरहेका छौँ, एउटा डिपिआर तयार गरिरहेका छौँ कि कमसे कम हामीले चाहिँ यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूको आवागमनको पनि, बाढी नियन्त्रणको पनि समस्या समाधान होस् भनेर हामी लगातार कोसिस गरिरहेका छौँ।
अब अहिले जनताका धेरै कुराहरू यहाँ गर्नुभयो, यहाँ विकास निर्माणका कामहरू गर्ने कुराहरू, अहिले प्रचार प्रसारका क्रममा तपाईँसँग जनताले कस्ता खालका कुराहरू राख्छन्, अब के गरिदिनुपर्छ?
जनताका अपेक्षाहरू बदलिँदै जान्छन्, मागहरू बदलिँदै, आवश्यकताहरू बदलिँदै जान्छन्। यो प्रकृतिको एउटा नियम हो। हामीले चाहिँ ग्रेभल हालेको ठाउँमा पिच गर भन्ने माग हुन्छ, त्यो स्वाभाविक हो। बाटोघाटो अलिकति स्तरीय राम्रो बनाउनु पर्यो भन्ने माग हुन्छ। कतिपय सडकहरूमा नाली छैन, नाली बनाउनु पर्छ भन्ने माग हुन्छ। म सिँचाइ मन्त्री भएको बेला महाकाली थर्ड परियोजना आएको थियो, त्यो परियोजना यथाशीघ्र पुरा गरिनुपर्छ भन्ने माग छ। त्यसलाई पनि चाहिँ मैले उचित रूपमा चाहिँ असल उचित रूपमै मैले लिएको छु। यो सडक जुन तपाईँका अगाडि छ, यो छलेनको सडक बन्ने प्रक्रियामा छ। 21 अरब रुपियाँ बजेटमा गएको बजेटमा पनि विनियोजन भइसकेको छ। यहाँ छलेनको सडक भयो भने यो ठाउँको कायापलट हुनेछ। युवाहरू यो ठाउँमा पनि सिप नलिएर विदेश जाने गरेका छन्। सिप उनलाई दियो भने यही देशमा राख्न सकिन्छ, विदेश गए पनि ज्यादा अर्निङ गरेर ज्यादा पैसा घर फिर्ता गर्न सक्ने अवस्था छ। त्यसको लागि एउटा टेक्निकल इन्स्टिट्युट खोल्ने बारेमा पनि हामी चाहिँ यो कोहीकासँग कुरा गरिरहेका छौँ र त्यो प्रक्रिया पनि अगाडि बढिरहेका छौँ। केही कामहरू, इमान्दार कामहरू यो बिचमा भएका छन् र थप हाम्रा प्रयासहरू जारी छन्।
अब जनतालाई तपाईँको निर्वाचन क्षेत्रका जनताले के भन्न चाहनुहुन्छ?
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको बिचमा म लामो समयदेखि क्रियाशील छु र तपाईँहरूले मलाई स्नेह र माया गर्दै गर्नुभएको छ। फेरि पनि म तपाईँहरूको बिचमा आएका छु। केही मान्छे अरू पार्टीका, नयाँ पार्टीका अरू मान्छे पनि आएका छन्। उनीहरू जित्यो भने कस्तो काम गर्छन् त्यो पनि तपाईँलाई थाहा छैन र हार्यो भने यो राजनीतिमा, यो क्षेत्रको सेवामा म जसरी संलग्न हारेको बेला पनि भएको थिएँ त्यसरी काम गर्छन् गर्दैनन् त्यो पनि थाहा छैन। म तपाईँहरूको चिरपरिचित अनुहार हुँ र म टेस्टेड छु। तपाईँहरूको लागि, कामका लागि, इमान्दारिताका लागि, तपाईँहरूका अपेक्षा परिपूर्ति गर्नका लागि म हमेसा तपाईँहरूको सेवकको रूपमा, जनसेवकको रूपमा क्रियाशील छु र मलाई पुनः एकचोटि अवसर दिनुभयो भने यहाँका दाजुभाइ दिदीबहिनीहरूको शिर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि माथि उठाउने गरेर हाम्रो प्रतिनिधिले राम्रो काम गरेको छ भन्ने अनुभूति हुने गरेर म काम गर्नेछु, यति आग्रह गर्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ? खास गरी यसरी घुमिरहँदाखेरि
म चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग भेटिराखेको छु र म उत्साहित छु। दाजुभाइ दिदीबहिनीहरू कहिलेकाहीँ प्रश्न सोध्नुहुन्छ, कहिलेकाहीँ भेट भएन भन्नुहुन्छ, त्यो सबै मायाले गरेका अभिव्यक्तिहरू हुन्। चाँडो भेट, ज्यादा भेट, आइराख भन्ने जनताको अपेक्षा छ र त्योभन्दा ज्यादा कुनै नकारात्मक कुरा मैले महसुस गरेको छैन। अनि भेटघाट कम भयो भन्ने गुनासो चाहिँ सुनिन्छ। अब त्यो गुनासोलाई आउँदा दिनमा म अर्कोचोटि चाहिँ पूर्ण रूपमा पुरा सम्बोधन गर्ने प्रयास गर्नेछु।
दिनुभयो।
हस्, तपाईँसँग भेटघाट हो, धन्यवाद।
रक्षा खास गरी यो निर्वाचन क्षेत्र कञ्चनपुरको 1-2 नम्बर निर्वाचन क्षेत्रमा एन.पि. साउदले आफू यो क्षेत्रमा र यहाँका हरेक समस्यामा म लागेको र मैले अझ पनि यहाँका जनताले फेरि पनि मलाई यदि मौका दियो भने म यहाँका अधुरा कामहरूलाई पुरा गर्नेछु भन्ने खालको प्रतिबद्धता पनि उहाँले जानकारी गर्नुभएको छ।